आज म तपाईहरूलाई खसीको मासु बनाएर देखाउँदैछु। यसको लागि हामीलाई चाहिन्छ खसीको मासु, गोलभेडा, अदुवा लसुनको पेस्ट, प्याज, तेल, सुकमिल, मरिच, तेजपत्ता, स्टार अनिस, दालचिनी, बेसार, धनियाँ र जिराको धुलो, खुर्सानीको धुलो अनि नुन। सुरुमा एउटा प्यानमा तेल तताउने। तेल तातिसकेपछि त्यसमा सुकमेल, मरिच, तेजपत्ता, स्टार अनिस र दालचिनीलाई 30 सेकेन्ड जति फ्राई गर्ने। फ्राई गरेको 30 सेकेन्ड जति भइसकेपछि यसमा खसीको मासु हालेर 1-2 मिनटको लागि फ्राई गर्ने। मासुलाई तेलमा 1-2 मिनट जति फ्राई गरिसकेपछि यसमा अदुवा लसुनको पेस्ट हाल्ने। अदुवा लसुन हालेर राम्ररी चलाइसकेपछि मासुलाई छोपेर 4-5 मिनटको लागि पकाउने। मासुलाई पकाएको 4-5 मिनट भइसकेपछि यसमा प्याज र मसलाहरू हाल्ने। प्याज र सबै मसलाहरू मासुसँग राम्ररी मिक्स भइसकेपछि यसलाई बिर्कोले छोपेर 30-35 मिनटको लागि मिडियम हिटमा पकाउने। मासुलाई 30-35 मिनटको लागि पकाउँदा 5-6 मिनट 5-6 मिनटको एकचोटि राम्ररी चलाइदिनुपर्छ, नत्र सबै मसलाहरू प्यानको तल डढ्छ। 30 मिनटपछि पाकिसकेको मासु यस्तो देखिन्छ। अब यसमा गोलभेडा हालेर राम्ररी चलाउने। गोलभेडा हालिसकेपछि यसलाई छोपेर फेरि 5-6 मिनटको लागि पकाउने।
5-6 मिनट पकाइसकेपछि सबै गोलभेडाहरू यस्तो नरम हुन्छ। त्यसपछि खसीको मासु रेडी भयो। तपाईहरूलाई यो भिडियो मन परे लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। Thank you.